गर्छु। एउटै भिडियो फुल बनाउनु हुन्न के, पार्ट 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 पार्टमा बनाइराख्न पर्छ। किनभने अब एउटा बाइक करप्ट भयो के भयो भनेपछि झ्याउ हुन्छ नि त, सबै मालै गइ, मतलब सबै गयो के, मिहिनेत गयो, त्यत्रो गरेको मिहिनेत गयो। त्यही भएर पार्ट पार्टमा बनाइराख्न पर्छ के। यता फेरि बिचको मार्किङ गर्न बाँकी छ, त्यो साइड साइडको मार्किङ गर्दा पनि ओहो सिङ्गल लेन। ठिक छ, साइड दिउँ हो, साइड दिउँ। ओभरट्याक गरेपछि आफ्नो लाइनमा लाग्न पर्छ के। अब म कताबाट जाऊँ, अब यता त जान मिलेन। ठिक छ, म यतैबाट गइदिन्छु के, नो प्रब्लम दोस्त। 98 किलोमिटर पर आवरको स्पिडमा गइरहेको छु। येल्लो मार्किङ त खतरनाक देखिएछ यार। ओहो, 100 प्लस भयो। ओ 40 लिमिट हाई चेकिङ होला नि यार, होइन? होइन, अहिले येल्लो मार्किङ त हो, कुन खाले येल्लो यार, खतरनाक देखिएछ। ओहो, मेरो माइक अलिक किन यार साउन्ड कम फाल्छ कि, मतलब कम रिसिभ गर्छ यार। अब म बोलेन भने त ठिकै छ, यस्तो सिस्टम छ के, म बोलेन भने यो बाइकको साउन्डहरू लिन्छ। अब बोलिरह भने, मतलब मान्छेले बोलिरह भने त मान्छेको टोन समात्छ क्या यसले त, त्यही भएर अलिक झन् अलिकति यसको नोइज भनेको थोरै ठिकै छ, मान्छे बोल्दा अलिकति कम हुन्छ, तर यसको नोइज घटाउँछ प्लस मान्छेको भोइस पनि घटाइदिन्छ के, जुन रियलवाला हुन्छ त्यो। सिङ्गल मान्छेलाई ड्रोन उडाउन पनि अलिक गाह्रै हुन्छ यार, नत्र एकजना पछाडि बसेर ड्रोन यसो पछाडि पछाडि ट्र्याकिङ हुन त फलो मोड राखेर, अलिक फ्लो मोड राख्न पनि अलिक थाहा छैन यार मलाई। चार्जिङ 2 किलोमिटर। ओ नारायणघाटको नदी, ठुलै नदी छ होइन, त्यसबाट कति निकाले होला है, गिट्टी बालुवा ढुङ्गा माटो के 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 निकाल्ने मिल्ने सबै निकाले होला है। बल्ल साइड पाएँ, ठिकै छ। कहिलेकाहीँ अब आफ्नो लेनमा पनि चलाउन परिरहेको पर्छ के यार। मेरो साउन्ड अब सुनिन्छ कि सुनिन्न यार, अलि जोड जोडले बोल्नु पर्छ क्या हो, एकदम कराई कराई। साउन्ड त सुनिनु पर्ने नि होइन। यो अलिकति माइक थोरै मलाई अलि ऊ लाग्यो क्या, माइक फेरि कस्तो यार खतरनाकवाला हो नि, 12,000 पर्छ यार यो माइकलाई। अलि तै पनि अलि डुप्लिकेट पठाइदियो क्या, हुन त डिजिआई ऊबाट चाहिँ पठायो यार। डिजिआईको सबै सिल प्याक थियो यार, भ्याट बिलै लिएको, डुप्लिकेट पठाइदियो क्या हो, त्यस्तो त नहुनु पर्ने। यसको सेटिङ केही चलाउन मिल्छ र? मैले सेटिङ चलाउन नजानेको कि सेटिङ केही गरेन के, बस डाइरेक्ट एक्सन क्यामेरासँग लिङ्क गरिदिएँ, अनि त्यसपछि रेकर्डिङ स्टार्ट गरेँ। अब म नबोल्दा त बाइकको साउन्ड मजाले टिप्छ के, टुटु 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 आवाज आरामले आउँछ। बोलेपछि नोइज कम गरेर, मतलब बाइकको नोइज कम गरिदिन्छ, मेरो भोइस रिसिभ गर्छ के यसले, तर साथसाथै मेरो भोइस पनि कम गरिदिन्छ क्या यसले। अब यो के सिस्टम हो यार, मिलाउन पर्छ अलि यसको। हामी गैँडाकोट आएको होइन र, के हो बाटो बन्छ क्या हो? उरे तेरी नानी की, ओरे तेरी नानी की।
सर ब्रदर जो भए पनि मिररमा हेरेर म ओभरटेक गर्छु भनेर साइड दिएको हो, त्यस्तो हो नि। यो गैँडाकोटको पुल वारी नै हो, सापकोटा। ओ खोइ तेरिका यार, निद्रा लाग्यो, निद्रा लाग्न थाल्यो यार, यत्रो टाढा आइयो यार माया कसम। गैँडाकोट, गैँडाकोट, ल बल्ल अलि राम्रोसँग गैँडाकोट भन्न मिल्यो यार। कुन ठाउँ कुन ठाउँ यार, गैँडाकोट त सिमाना थियो। म अघि नै गैँडाकोट गैँडाकोट भन्दै आउँदै थिएँ, अब यो गैँडाकोट हो कि त अब त्यो हो भनेर कन्फ्युजिङ लाग्यो। अहिले त यो गैँडाकोटै हो। गैँडाकोट हुनु त गैँडाकोटै लेखेको थियो यार। लु नजर जिधर जिधर जाए उधर तेरे नजर आए, नजर जिधर जिधर जाए उधर तेरे नजर। महिन्द्रा महिन्द्रा महिन्द्रा। सो यस्तो देखिने रहेछ है। लो वाउ, यो हो गैँडाकोटको बजार चोक। जे भए पनि ठुलै देखिएछ यार। लु न लु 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 न लु न लु न लु न लु न। के हो अक्सिजन? ओहो सिधै सिधै। ओहो यो फ्याक्ट्री हेरौँ त, धराप छ, धराप धराप छ माया कसम है। कतिजनालाई काम पाउँथेन यार, कति सय हजारै पुग्थ्यो क्या हो, सेक्टर सेक्टरमा गरेर हजारै पुग्थेन यार। गैँडाकोट।